तपाईको हक, अधिकार अनि दायित्वको कानून अनुरूपको सम्पूर्ण जानकारीको लागि Your Legal Rights फेसबुकमा लाइक र फलो गर्नुहोस्। With the motto of Hear Out Your Laws, Your Legal Rights is here for podcasts, legal updates and informations. Do like, follow the page and stay updated. आज भने पहिलो एपिसोड रहेकोले हामी धेरै कुराहरूको बारेमा छलफल नगरी छोटकरीमा लकडाउन र कर्फ्यूको बीचको सामान्य भिन्नता, यो अहिलेको समयमा सान्दर्भिक पनि हुने र अहिले भइरहेको परिस्थितिहरूको बारेमा हामीलाई थोरै बुझ्नलाई केही मद्दत पनि हुने भएकोले कर्फ्यू र लकडाउनको बीचको डिफ्रेन्सेसहरूलाई बुझेर यो एपिसोडलाई टुङ्ग्याउनेछौँ। त्यसको लागि सबैभन्दा पहिला लकडाउन भनेको के हो, त्यसपछि कर्फ्यू भनेको के हो र यी दुईटैलाई नियन्त्रण गर्ने कानुनहरू के के हुन् त भन्ने बुझ्न निकै नै जरुरी हुन्छ। सुरु गर्दा लकडाउनलाई हामीले बुझ्दा कुनै पनि विशेष क्षेत्रलाई निर्धारण गरेर वा भनौँ कुनै विशेष क्षेत्रलाई तोकेर त्यहाँको मानिसहरूको आवत जावत र यातायात सेवालाई बन्द गर्नुलाई नै लकडाउन हो भनेर हामीले बुझ्न सक्छौँ। तर फेरि अहिलेको अवस्थामा हेर्दाखेरि कुनै विशेष क्षेत्र त तोकिएको छैन, सिङ्गो देशलाई नै लकडाउन गरिएको छ। र अब यसरी गरिएको लकडाउनको कानुनी आधार चाहिँ के हो त भनेर बुझ्दा संक्रामक रोग-ऐन २०२० को अधीनमा रहेर नेपाल सरकारले यसरी सिङ्गो देशलाई नै लकडाउन गरेको रहेछ। अब त्यस ऐनमा चाहिँ यस्तो के व्यवस्था रहेछ जसले गर्दा यो लकडाउन पोसिबल भयो भनेर बुझ्दा संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना मात्र देखिएमा पनि त्यस्तो रोगको रोकथामको लागि चाहिँ नेपाल सरकारले कुनै आवश्यक आदेशहरू जारी गर्न सक्ने भन्ने व्यवस्था त्यस ऐनले गरेको रहेछ। अब अहिलेको परिस्थितिमा हामीले बुझ्दाखेरि संक्रामक रोगलाई चाहिँ कोरोना भाइरसको रूपमा बुझ्न पर्यो र त्यसको रोकथामको लागि सरकारले जारी गरेको आदेशको रूपमा लकडाउनलाई लिनु पर्यो। अब लकडाउनको बारेमा यति बुझिसकेपछि कर्फ्यू भनेको चाहिँ के रहेछ र यो लकडाउन भन्दा कसरी भिन्न रहेछ भन्दा कर्फ्यू भन्नाले चाहिँ कुनै पनि ठाउँमा आन्दोलन, हुलदङ्गा वा कुनै शान्ति भङ्ग हुन जाने कुनै काम भइरहेको छ भने त्यस्तो परिस्थितिलाई नियन्त्रणमा लिन, त्यस्तो ठाउँको सिमाना तोकेर त्यहाँको मानिसहरूको आवत जावत गर्ने, भेला गर्ने वा तोकेको अरू काम गर्न नदिने गरी जारी गरिएको आदेशलाई चाहिँ कर्फ्यू भनेर हामीले बुझ्न सक्छौँ। अब यस्तो आदेश जारी गर्दाखेरि लिइने कानुनी आधार चाहिँ के हो त? कर्फ्यूलाई चाहिँ कुन कानुनमा आधारित भएर जारी गरिने रहेछ भनेर बुझ्दा स्थानीय-प्रशासनन-ऐन २०२८ को अधीनमा रहेर कर्फ्यूको आदेश जारी गरिने रहेछ। लकडाउनलाई बुझ्नलाई उदाहरणको रूपमा हामीले कोरोना भाइरसलाई लिए जस्तै अब कर्फ्यूलाई बुझ्नलाई पनि एउटा उदाहरण लिने हो भने पनौतीमा हालै भएको एउटा दुर्घटनालाई हामीले राम्रो उदाहरणको रूपमा लिन सक्छौँ। त्यस दुर्घटनामा चाहिँ एउटा ट्रिपरले ठक्कर दिएर दुई आमा र छोरीको मृत्यु भइसकेपछि मृतकका आफन्तहरू र त्यहाँ बस्ने स्थानीयवासीहरूले चाहिँ कारवाहीको माग गरेर आन्दोलन गर्दा स्थिति नियन्त्रणको बाहिर गयो र त्यो बाहिर नियन्त्रणभन्दा बाहिर गएको परिस्थितिलाई नियन्त्रणमा लिएर आउनको लागि स्थानीय प्रशासनले भोलिपल्ट नै बिहान 9 बजेदेखि रातिको 8 बजेसम्म कर्फ्यूको आदेश जारी गरेको थियो। यसरी कुनै स्थिति नियन्त्रणभन्दा बाहिर गइरहेको छ भने त्यसलाई नियन्त्रणमा लिनलाई चाहिँ कर्फ्यूको आदेश जारी गरिने रहेछ। अब यसरी बुझ्दा लकडाउन भनेको लामो समयको लागि हुने रहेछ र यसमा अत्यावश्यक सेवा र सुविधाहरू खुल्ला हुनुको साथै कर्फ्यू भन्दा अलि लचिलो पनि हुने रहेछ। अर्कोतिर कर्फ्यूको आदेश जारी हुँदा सरकार निकै नै कडा रूपमा प्रस्तुत भई यसमा छोटो समयको लागि भए पनि सबै कुराहरू ठप्प हुने रहेछ। समयको माग र आवश्यकता अनुसार सरकारले यी मध्ये जुनसुकै आदेश जारी गर्दा पनि जनहितको लागि त्यस्तो आदेशको पालना गर्नु हामी सबैको कर्तव्य हो। लकडाउन र कर्फ्यूको बीचको यति भिन्नताहरू बुझाउँदै आजको यो एपिसोड भने यहीँ टुङ्ग्याउँछौँ र अर्को साता पनि फेरि यस्तै केही ज्ञानमूलक कुराहरू लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि सुन्दै गर्नुहोला। धन्यवाद।